हेलो दर्शकवृन्द, welcome back to Guru Vlog। तपाईँहरूलाई स्वागत छ आजको न्यू एपिसोडमा। आज हामी जाँदैछौँ श्री राधावल्लभ मन्दिर दर्शन गर्नको लागि।
लागि
अब हामी अहिले अटल्ला चौकीमा छौँ अनि यहाँदेखि चाहिँ हामी अब जाँदैछौँ। हामी यहाँ अहिले आइपुगेका छौँ सनकादि आश्रम। अनि अहिले हामी चाहिँ पैदल यात्रा जानेवाला छौँ।
सनकादि आश्रम आइपुग्यौँ। हो
अब तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ चिज भन्नु के गर्नु गइरहेको छु भन्दाखेरि, हामी खाना खाइसकेर प्रसाद पाइसकेर हामी परिक्रमा पनि जानेवाला छौँ साथीभाइहरू, दर्शकवृन्दहरू।
हो,
अब हामीलाई साथ दिनको लागि तपाईँले गुरु भ्लगलाई सपोर्ट गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ।
वाह वाह, हो।
त्यही भएर अब छिटोभन्दा छिटो सब्सक्राइब गरिहाल्नुहोला। अब हामी जाँदैछौँ राधावल्लभतर्फ। ल दर्शकवृन्दहरू, हामी अहिले यो हरिणीकुञ्ज चौरा होइन, हरिणीकुञ्ज चौरा होइन,
यसलाई विद्यापीठ चौराहा भन्छन् भाइ।
हरिणीकुञ्ज भनेको मासतिर यो होइन नि त, विद्यापीठ त उयो हो नि त अगाडिको।
ए
अहिले चाहिँ हामी यो ठ्याक्कै होटल शुभम होलिडे यहाँ अगाडि नै आइसकेका छौँ।
यसलाई के भन्छ अरे, हरिणकुण्ड भन्छ।
अब हामी जाँदैछौँ, तपाईँहरूलाई भनिराख्नु पर्दैन होला के
के घिमिरे भन्यौ? मेरो नाम भन्यौ तिमीले?
होइन हौ, शुभम होलिडे हो।
ए अच्छा अच्छा।
अब यहाँ बाँदरको एकदम जोखिम हुन्छ साथीहरू।
भएका कारणले हामीले भिडियो बनाउन खासै सकिएन,
बाँदर चाहिँ उहाँ छन्, उहाँ बसिरहेका छन्, त्यहाँ कसको के के हेर्दै बसिरहेका छन् क्या।
क्षमा गर्नु होला।
अनि वृन्दावनमा यहाँ यो ठाउँमा के अरे रुम पाउनु भनेको ठुलो कुरो पनि भन्न सकिन्छ।
ओ एकदम भाग्योदयेन बहुजन्म समर्जितेन।
ल दर्शकवृन्दहरू, अब हजुरहरूलाई अगाडि लिएर जाँदैछौँ, हिँड्नुहोस् हजुरहरू पनि साथमा, हामी मिलेर दर्शन गर्नेछौँ अनि श्री कृष्ण राधारानी दर्शन गर्नेछौँ राधावल्लभको।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनि मेरो एउटा पुस्तक पनि किन्नु छ खण्डेलवालमा, अनि साथैमा त्यहाँ पहिला पुस्तक किनेर, अनि पहिला पुस्तक किन्ने कि पहिला दर्शन गर्ने?
पहिला दर्शन गरौँ, किनभने भगवानको दर्शन चाहिँ इम्पोर्टेन्ट हो होइन। त्यस पछाडि खण्डलवाल त भइहाल्छ, अथवा जे गर्दा पनि हुन्छ, किनभने पुस्तक लिएर दर्शन गर्न जान अलिकति अप्ठ्यारो पनि भएका कारणले हामीले ओ
त्यसो भए आउँदाखेरि होइन पहिला पुस्तक उयो गरौँ, किनकि फेरि भिडियो भ्लगमा आउँदैन क्या, त्यही भएर हामी पहिला दर्शन गर्छौँ अनि चाहिँ पुस्तक किन्छौँ।
दर्शन गर्छौँ।
ल दर्शकवृन्दहरू, अब यहाँ अगाडि हेर्नु त कस्तो दामी एनिमेसन छ, अगाडि गएर देखाउँछु ल म, कस्तो दामी छ बाफ। यहाँ भनेको बाँदरको सबैभन्दा खतरनाक हमलाबाट बाँच्नु पर्यो। यहीँनिर मेरो 2 वर्ष अगाडि होइन टोपी पनि लगिदिएको छ क्या। ल दर्शकवृन्दहरू, यहाँ एकदम कुहिरे दाजुहरू पनि आउनुभएको रहेछ अगाडि। अनि बाँदर चाहिँ एकदम हेर्नुपर्छ, सतर्कता अप्नाउनु पर्यो। अनि यो एनिमेसन हेर्नु नि यहाँ, यो एनिमेसन एकदम दामी लाग्यो मलाई अहिले। अब म 2 महिना घर बसेँ होला है, 2 महिनामा वृन्दावनमा धेरै चिज कताबाट जाउँ।
यताबाट जाने हेर।
म के भन्दैछु भने नि, 2 महिनामा होइन वृन्दावनमा धेरै चिज बदलाव भएछ क्या।
हो,
त्यो प्रेम मन्दिर अगाडिको त्यो आकाशे पुल गएको छौ,
त्यो मन्दिर अगाडि आकाशे पुल बन्यो।
बनेको छ, हिजो आउँदाखेरि देखेको मैले।
2 वर्ष भनेपछि भयो होला नि धेरै त।
ए 2 वर्ष अरे 2 महिना हो,
ए 2 महिना
2 महिनामा चाहिँ एकदम धेरै
हुन्छ, 2 महिनामा पनि केही केही काहीँ काहीँ केही केही
गर्नु भयो भने एकै हप्तामा हुन्छ होइन।
हुन्छ। अब
ल अहिले यो समयमा चाहिँ एकदम बाँकी बिहारी मार्गमा भिड एकदम भिड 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 एकदम लास्टै भिड छ,
भिड भएको छ होइन, एकदम भिड भएको छ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भिड छ नि।
चाटेर पसिना पुस्दै भक्तजनहरू कुद्दैछन्।
ल अब हामी जाँदैछौँ बिहारीजीको दर्शनको लागि, यो बाटो जाने गरिन्छ साथीहरू। अहिले हामी बिहारीजीको बाटो जाने बाटो छेउछाउमै आइसकेका छौँ। अनि यहाँनिर चाहिँ एकदम तपाईँहरूले सपिङ गर्नको लागि चाहिँ धेरैभन्दा धेरै आफ्नो घरमा भएको लड्डु गोपालको हरेक भगवान्को, अनि यो बाटो पनि छ बिहारीजी जाने बाटो, एकदम सरल बाटो यो भनेको। अनि अगाडि पनि छ अर्को गेट। यहाँ भनेको भिड चाहिँ एकदम मन्दिर बन्द हुने बेला पनि भइसक्यो, 52 9 बजे त मन्दिर बन्द पनि भइसक्छ है। अब मैले क्यामेरामा हेरेर हिँडेँ भने अगाडि ठोकिन्छु म, यस्तो छ अगाडि। त्यही भएर म क्यामेरामा नहेरिकन पछाडि पछाडि अगाडि अगाडि मात्रै हेरिरहेको छु। अनि अर्को बाटो भयो यो बाटो, यो बाटो पनि एकदम अगाडि नै पुगिन्छ मन्दिर। अब हामी यहाँदेखि मन्दिर ए जमुनाजी यतातिर हामी जान्छौँ। अरे यार, यता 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 हामी अब यहाँ जाँदैछौँ राधावल्लभ दर्शन अनि ऊ किताब किन्न खण्डेलवाल। अब यहाँदेखि झन् तपाईँहरूले उत्तर भयो, धुप भयो होइन, सबै थोक माला, कण्ठी माला सबै थोक यहीँ, अनि मिठाई कपडा जे पनि तपाईँहरूले यहाँ सहज रूपमा पाउन सक्नुहुन्छ है। एकदम राम्रो लागेको, तपाईँहरूले पनि एकदम सहज रूपमा चाहिँ पाउन सक्नुहुन्छ। तर बाँदरको खतरा चाहिँ हुनसक्छ। यसरी भ्लग जहाँ पाए त्यहीँ यहाँ वृन्दावनमा आएर नबनाउनु होला तपाईँलाई। अनि यसरी वृन्दावनमा जहाँ पाए त्यहीँ गएर मन्दिरको छेउछाउमा झन् तपाईँले बनाउनु भयो भने चाहिँ तपाईँको मोबाइल बाँदरको हातमा हुनसक्छ। बाँदरको हातमा जान कसैले रोक्न सक्दैन तपाईँलाई। हामी पनि यहाँ बनाउँदाखेरि एकदम हेरी हेरी बनाउनु परिरहेको छ। यसरी बनाउनु भयो भने त बनाउनु भयो, तब नभए त फेरि तपाईँको मोबाइल होस् चाहे क्यामेरा होस् सबै थोक बाँदरको हातमा जान्छ। ल गाइज दर्शकवृन्दहरू, अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम रमाइलो रमाइलो खानेकुराहरू, यहाँ पोसाक भयो, इत्तर भयो, साथैमा यहाँ मेडिकल स्टोर पनि रहेछ। अब अनि तपाईँहरूलाई धोती किन्न मन लाग्यो यो गोविन्द वस्त्रालयमा आउन सक्नुहुन्छ। हामीलाई धोती किन्नु छैन, हामीले सबै धोती ओढेर आएको छौँ। त्यही भएर अब हामी खण्डेलवाल पनि आइसकेका छौँ साथीहरू। यही अगाडि नै खण्डेलवालको दोकान पनि रहेको छ। साथैमा अलिकति परतिर गएर यता अगाडि हो कि पछाडि हो मन्दिर, अलिकति मिस्टेक भएर बिर्सिरहेको छु। अनि तपाईँ कानमा लाउने बाली भयो, सबै थोक यहीँ पाउँछ। यो सबै चिज यसरी झुन्ड्याएको हुन्छ। अनि जब गर्दाखेरि हातमा लाउने काउन्टर त्यो पनि तपाईँहरूले यहीँ पाउन सक्नुहुन्छ। हामी आइसकेका छौँ खण्डेलवाल पुस्तकालय। यो खण्डेलवाल पुस्तकालय हामी यहाँ आइसकेका छौँ। भित्र चाहिँ फोटो खिच्न नमिल्ला, भिडियो गर्न नमिल्ला।
अब हामी पुस्तक पसल आइसकेका छौँ भक्तजन।
यहाँनिर छ पुस्तक पसल, अब भित्र जानुपर्छ है त। हामी पुस्तक पसलमा आइसकेका छौँ साथीभाइहरू। अनि यहाँनिर मेरो दाइले कल्पद्रुम देखाइदिनु दाइ, कल्पद्रुम यो हाम्रो भागवत कल्पद्रुम श्री प्रवक्ता डाक्टर पाराशरजी महाराजको पुस्तक हामीले अहिले लिइसकेका छौँ साथीभाइहरू, दर्शकवृन्द।
हामीले कल्पद्रुम लिएका छौँ। बढिया पुस्तक छ।
अनि अब हामी साथैमा भिजिट गरिसकेर यहाँ सकिएर अब
के गर्छ त यो झोलामा चाहिँ?
यो हाल्नु चाहिँ पर्यो।
यो बोका त सबै बोका ल, पैसा छोडिदेऊ बरु।
यो एकदम सस्तो पनि रहेछ है, 150 रुपियाँ, 250 रुपियाँ कल्पद्रुम। अनि यहाँनिर एकदम सेवा चलिरहेको छ मुल्तानी जिरा, एकदम यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मुल्तानी सेवा जिराको सेवा भइरहेको छ यहाँ। अब हामी पुस्तक त किनिसकेका छौँ, अब हामी जानेछौँ।
जाँदैछौँ।
तपाईँहरूले पनि आउन सक्नुहुन्छ यो खण्डेलवालमा। एकदम
एकदम वृन्दावनको सबैभन्दा फेमस।
वृन्दावनको चाहिँ सबैभन्दा फेमस पुस्तकालय मध्येमा एउटा यो पर्छ। अब हामी कहाँ जाने?
अब हामी उता जान लागेको थियौँ, त्यतै हो। के गर्ने, दर्शन गर्न जाने?
अब राधावल्लभ।
ल दर्शन पनि गरौँ ल।
ल अब हामी जानेछौँ दर्शन गर्नको लागि। हेर्दै जानुहोला मेरो भ्लग, गुरु भ्लगलाई। ल अहिले हामी राधावल्लभको मुख्य गेट द्वारमा छौँ। मेरो साथीहरू अघि अगाडि गइसकेका रहेछन्। अनि यहाँनिर चाहिँ अहिले एकदम सुन्दर पनि बनाएको रहेछ फेरि यो लाइटहरू लगाएर एकदम सुन्दर छ, दिव्य छ। अनि यो लाइटको
ए
म त्यहाँ मुख्य गेटको उ गर्दै थिएँ क्या। ल आमा, फुल बङ्गला रहेछ, फुल बङ्गला
आउँदाखेरि खिचौँ न, म्यानेजर
झन् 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 राम्रो है त।
भीड रहेछ नि आज।
तपाईँहरूले एकदम झन् दिव्य दर्शन गर्न पाउनुभयो क्या। अब चाहिँ झन् यस्तो फुल बङ्गलाको साममा छेउमा चाहिँ तपाईँहरूले दर्शन गर्न पाइरहनु भएको छ है।
राधा की जय।
हामीले चाहिँ यहाँनिर
राख्नुपर्छ भाइ, हेर
ल ल ल ल एउटा यता एउटा यता चप्पल राखेको छ, यसो भयो भने हराउन सक्दैन। ल अब यहाँदेखि तपाईँलाई एकदम शीतलताको
उताबाट रहेछ जाने भाइ।
प्रवेशद्वारमा के भएछ, कहाँ प्रवेशद्वार पल्लोपट्टि चाहिँ हो, ए यताबाट चाहिँ हो, हामी उल्टो गइरहेको रहेछौँ। जय हो राधा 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 राधा। अहिले पर्दा लगाएको छ साथीहरू, लाइट गए जस्तो छ है त। श्री हरिवंश। ल तपाईँहरूलाई यहाँको चाहिँ एकदम फुल बङ्गला पनि देखाउन जाँदैछु तपाईँहरूलाई। यो फुल बङ्गला भयो। अहिले चाहिँ हामी आउने बित्तिकै लाइट पनि गएको रहेछ साथीहरू। यहाँ पनि एकदम भिड, भोक लाग्दै होला कि केही भएको होला। ल यहाँनिर चाहिँ अब तपाईँहरूलाई म राधावल्लभ भगवानको दर्शन गराउन गइरहेको छु। आउनुहोस्, दर्शन गर्नुपर्छ, सुन्दर दर्शन गराउनेवाला छु। साथैमा फुल बङ्गला पनि रहेको छ। यो फुल बङ्गला चाहिँ भगवान्लाई गर्मी नहोस् भनेर फुलको वासनाले गर्दाखेरि एकदम सुन्दर देखिने पनि छ र मन्दिरको आकर्षण पनि बढ्नेछ।
के भन्नु छ हाम्रो राधा वल्लभको दर्शन
फुल बङ्गलाको बारेमा यसो केही जानेको छ भने यसो दुई शब्द।
के को बारेमा?
फुल बङ्गला,
फुल बङ्गलाको बारेमा
फुल बङ्गला मतलब यस्तो झुमर, फुलको झुमरहरू भयो होइन, यस्तो पहाडीको केही छ।
केही छैन यहाँ। ल अब उता पछाडिको ब्याक क्यामेरा गरेर देखाउँछ।
पहाडीको अहिले यहाँ डाइरेक्ट दर्शनै गरौँ भनेर चाहिँ म
ए
भिड पनि एकदम भिड छ है। फेरि यो लास्ट समय हो तपाईँको 9 बजिसक्यो अहिले। अनि अब खुल्न आँट्यो है क्या हो, लाइट चाहिँ बन्द गरिदिन्छु ल म। ल अब राधावल्लभ दर्शन तपाईँहरूलाई छिटोभन्दा छिटो गराउनको लागि। ल दर्शकवृन्दहरू,
माथि बसिरहेछ नि केटो, ऊ त्यो माथि धोती लगाएर बसिरहेछ नि।
नानी बोकेर दिउँसो देखिरहेको थिएँ ती केटा मैले।
मसँगै उसमा आश्रममा मसँगै बसेको थियो।
हो र।
हम तो हैं तो नेपाल से
ल पर्दामा चाहिँ एकदम सुन्दर सुन्दर राधा रानीको चित्रणहरू सजाइएको छ साथीभाइ दर्शकवृन्दहरू।
नहीं, हम यहाँ पढ़ते हैं। ठाकुर जी
राधावल्लभ श्री हरिवंश। अनि यहाँनिर कार्यालय पनि रहेको छ।
श्री हरिवंश राधा
आरती हुन गइरहेको छ है त्यहाँ।
काला काला ठाकुरजीको चाहिँ भिडियो आउँछ है।
जी का फुल बंगला है यो हजुरहरूले हेरिसक्नु भएको छ। अहिले हावा हुन्डरी आएर चाहिँ यहाँ एकदम धुलो, माथिबाट एकदम धुलो आएको थियो है।
के भयो?
अनि यहाँ पुरै मेरो क्यामेरामा पुरै धुलो आएको छ क्या, त्यही भएर अलिकति भनिदिइरहेको छु दर्शकवृन्दहरूलाई। अनि अहिले 10-15 मिनट भइसक्यो है, गेट नखोलेर चाहिँ पत्ता नखोलेपछि एकदम भिड पनि भएको छ। तपाईँहरूलाई भन्न चाहन्छु है, पुरा भिड भएको छ। गेट पछाडि गेटसम्म पुरा भिड भएको छ। अहिले पुरा भिड छ दर्शकवृन्दहरू। अनि यो पहेँलो पर्दामा चाहिँ एकदम सुन्दर देखेको छ। अब चाहिँ खोल्न आँटेको छ सर।
ठाडा ठाडा भइसक्यो।
हावा पनि एकदम सुन्दर आइरहेको छ फेरि पेनबाट।
जय हो, जय हो।
जय श्री राम। ए भाइ,
अरे लाना बैठ्यो नीचे।
अरे वो दर्शन गर्ने नहीं दे रहा यार। तपाईँहरूलाई चाहिँ म सहज सहज रूपमा एकदम दर्शन गराउन गइरहेको छु। अब आऊ अगाडि जान पाए त हुन्थ्यो कि, तर मेरो यहाँ जाने अवस्था छैन क्या। आऊ आऊ, अरे अरे धक्का। आरती भइरहेको छ साथीहरू, अहिले एकदम भिड छ।
हिँड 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 हिँड
धक्का मुक्की होने लग गया भाइ साहब। जुम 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 दर्शन हुन बन्द भयो। अब लाग्यो साथीहरू, लाग्यो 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 लाग्यो। चलो आऊ पछाडि पछाडि पछाडि। यहाँ आएपछि एकदम हावा आइरहेको छ है। अनि ओहो हो हो हो, पुरा अहिले भिड छ क्या, पुरै सबै पछाडि नै धकाइरहेका छन् मान्छेले।
हालत खराब।
ल ल ल, यस्तो भिड त अहिलेसम्म देखेको छैन राधावल्लभमा मैले। यस्तो भिड छ नि, कोही कहाँ गए? ल है दर्शकवृन्दहरू, हजुरहरूलाई मैले यस्तो धक्कामुक्कीको बिचबाट दर्शन गराएर लिएर आइसकेको छु। हमारा परम मित्र किधर है? इधर इधर,
हरे राम।
यता यता। अब चप्पल चाहिँ भएकै छैन, चप्पल त हुनुपर्ने हो, छैछ,
यस्तो भिडमा नहराएको चप्पल मेरो अब कहिले हराउँदैन।
हराउन सक्दैन पनि अब। ल आज हामीले दर्शन गरौँ श्री राधावल्लभ महाराजको।
हरे हरे।
यसैको साथमा चाहिँ अब हामी जाँदैछौँ। यो रिङ लाइट एकदम एलइडी हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो एकदम सुन्दर देखिरहेको छ। ल गाइस, ल दर्शकवृन्दहरू, अब हामी आश्रमतिर लाग्नेछौँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भोलि आज मेरो लास्ट डे, मैले जुन च्यालेन्ज लिएको थिएँ 30 दिन 30 डेज च्यालेन्ज, त्यो चाहिँ आज मेरो पुरा भएको छ। अनि अब आजदेखि भनेको म तपाईँहरूलाई एभ्रिडे भ्लग नमिल्न सक्छ, किनकि आज मेरो स्टिक टुटिसकेको छ। अब यो भइसके पछाडि तपाईँहरूले अब एभ्रिडे भ्लग देख्न पाउनुहुन्न। साथैमा अहिले लाइट पनि गएको रहेछ, पुरै अन्धकार छ। मित्रहरू कहाँ गयो, हरायो त यार, सबैजना हराइसक्यो त यार, मान्छे खोइ। ल दर्शकवृन्दहरू, तपाईँहरूलाई अब भ्लग यहीँ टुङ्ग्याउँछु। आजको दर्शन कस्तो लाग्यो तपाईँहरूलाई सब्सक्राइब गर्न नबिर्सनु होला, अनि कमेन्ट पनि गर्न नबिर्सनु होला। राधे राधे, जय श्री कृष्ण।